नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। गाउँ स्तरमा जनप्रतिनिधिहरूले पछिल्लो समयमा थुप्रै विकासका कामहरू गरिरहेका छन्। उनीहरूले जनताको समस्या बुझ्ने, जनताको आवश्यकता हेरी विकासका कामहरूलाई अगाडि बढाइरहेको देखिन्छ। यस्तै हो सुगम जिल्ला कैलालीको दुर्गम गाउँपालिका मोहन्याल गाउँपालिका, जो कैलालीमा पर्दछ। कैलाली सुगम जिल्ला भनेर चिनिन्छ। यद्यपि मोहन्याल गाउँपालिका पुरै घुम्नलाई करिब 4-5 दिन भन्दा बढी लाग्ने गर्दछ। आज हामी मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 को बारेमा चर्चा गर्दैछौँ, जसका लागि आज हामीसँग आउनु भएको छ मोहन्याल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खर प्रसाद अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद रमेशजी।
सुरुवातमा विकासको कामको बारेमा मैले बताएँ, के छ खास चाहिँ?
हजुर, अहिले जस्तै तपाईँहरूले हामीले जनप्रतिनिधि भएर आइसकेपछि जनताको बिचमा जस्तै जानु पर्थ्यो। हिजो हामीले चुनावमा भनेका थियौँ, बुढा आमा बुवाले पाउने सुरक्षा भत्ता जसरी आज हामीले घर घरमा पुर्याउनुपर्छ भन्ने कुरा थियो। त्यो कुरा र पहिलो कुरा बाटोको कुरा थियो, शिक्षाका कुरा थिए। त्यहाँ बाटोका कुरालाई म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजो चिसापानीदेखि सोल्टासम्म जाने बाटो जसरी त्यहाँका विभिन्न समस्याका समाधान गर्नका निम्ति हामीले जनप्रतिनिधि गर्नुपर्ने काम जस्तो अप्ठ्यारो थियो, त्यो कामलाई हामीले महसुस गर्दै 18मा 18 टिक्दै आज जनतालाई केही न केही महसुस दिलाएका छौँ। त्यो काम गर्ने प्रक्रिया पनि अगाडि गएको छ र हामीले प्रत्येक जनतालाई बाटोको पहुँच हुनुपर्छ, मोटर बाटो युज गर्नुपर्छ र त्यहाँका मान्छेहरूलाई परिपक्वता र बिरामी भएपछि ल्याउनुपर्छ भन्ने खालको वातावरण बनाएर बाटोमा पहिलो प्राथमिकता दिएका छौँ।
मोहन्याल गाउँपालिका आफै त कैलालीमा पर्छ, कैलाली सुगम जिल्ला भनेर भन्छन्, तर जुन परिस्थिति भौगोलिक विकटता छ त्यो हेर्दाखेरि आवत जावतमा निकै समस्या छ। यो बाटो पहिलो प्राथमिकता राख्नुभयो नि तपाईँहरूले।
हजुर, जसै किनभने आफैमा विकट भएको मोहन्याल गाउँपालिका, त्यसैमा त्यहाँ अहिलेका जनताहरूले जसरी पहिला मोटर बाटो चढिरहँदा त्यहाँका यातायातलाई कसरी व्यवस्थापन गर्ने कुराहरूमादेखि लिएर सबै कुरा मैले जसरी निर्वाचित भइसकेपछि मैले भने त्यहाँका साथीहरूलाई बाटो बनाउने कुरा हाम्रो कुरा हो, बाटो हामी जसरी बनाउँछौँ त्यो बाटोलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हिजो कर्णाली रिभर्स सुदूरपश्चिमले पनि अहिले गाडी हालेका छन्। हिजो त्यो खालको भाडा थिएन, अहिले भाडा पनि एउटा न्यूनतम लिएका छन् र व्यवस्थित कालो नम्बर हालेर उनले त्यहाँ यात्रा गर्ने यात्रा सुरक्षितका लागि पनि अहिले सिस्टममा बसेको छ। र भन्न त धेरै बसवाला धेरै गाडीवालाले भने त्यहाँ तपाईँहरूलाई भोलि समस्या आउन सक्छ, समस्या जनताका काम गर्दा गर्दै समस्या आउँदा पनि हामीलाई केही अप्ठ्यारो पर्दैन, तर हामी काम गर्न बाध्य हुन्छौँ भन्नु त्यसरी अगाडि बढेका छौँ।
अहिले पनि मोहन्याल गाउँपालिकाका धेरै ठाउँमा बाटो पुगेको छैन।
छैन, अब पुग्ने क्रममा जारी छ। तर मोहन्याल गाउँपालिकाको जस्तै हाम्रो खेमडी जाने बाटो पनि हामीले सामान्य हिसाबले अहिले मोटर बाटो जाने र जीप जाने वर्षमा 9 महिना चल्ने पनि एउटा सिस्टम बनाएका छौँ र ठाउँ ठाउँमा अहिले मोटर बाटो सुरुवात भएका छन्। हाम्रो टोटल बजेटमा लगभग 10% मोहन्याल गाउँपालिकाको बाटोमा भएको खर्च गरेको पनि देखिन्छ अहिलेसम्मको अवस्थामा।
तपाईँ आफै पनि युवा वडाध्यक्ष हो, तपाईँ काठमाडौँमा राजनीति गरेका मान्छे, स्थानीय स्तरमा त्यो जोस जाँगर र उत्साहसँग चाहिँ वडा अध्यक्षमा निर्वाचित पनि हुनुभयो, जनताले तपाईँलाई जिम्मेवारी पनि दिए। काम गर्दा सजिलो गाह्रो कुनै त्यस्तो अहिलेसम्म देखियो?
एउटा कुरा त के हो भने पक्कै पनि जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ सजिलो हुन्छ, जहाँ सजिलो हुन्छ त्यहाँ अप्ठ्यारो हुन्छ, एकअर्काका परिपूरक हुन्। काम गर्दै जाँदाखेरि सबै मान्छे केही कुरा पनि मलाई लाग्छ अहिलेसम्म आफै पनि साइन्सको विद्यार्थी भएको हुँदा 100% केहीमा पनि सक्सेस छैन। तर अप्ठ्यारो पर्ने कुरामा मैले के भन्यो भने अप्ठ्यारो हुने ठाउँ अप्ठ्यारो तरिकाले प्रस्तुत भएर त्यसलाई सजिलो वातावरण ल्याएँ र सजिलो भएको ठाउँ सजिलोसँग प्रस्तुत गरेर त्यसरी वातावरण मिलाउँदै गएर सबै त्यहाँका समुदायसँग बसेँ, त्यहाँका छलफल गरेँ, जहाँ जे जे समस्या छ त्यसलाई समाधान गर्नका निम्ति, विकास गर्नका निम्ति तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने तब मात्र त्यहाँ विकास हुने हो। हामीलाई विकासको पहिलो प्राथमिकता दिनुपर्छ, त्यसपछि मात्र हामीले यसलाई पूर्णता दिन सक्छौँ भनेर मैले त्यहाँका जनतासँग त्यो खालको वातावरण बनाइसकेपछि अहिले मलाई सजिलो पनि छ, तर त्यति धेरै खासै अप्ठ्यारो पनि मलाई त्यस्तो केही पनि छैन।
मैले किन पनि सोधेँ भने हिजो कङ्ग्रेसको गढमा तपाईँले विजय हासिल गर्नुभएको हो।
हो,
सबैलाई मिलाएर लाँदाखेरि चाहिँ राजनीतिमा कहिलेकाहीँ जुङ्गाको लडाइँ रहन्छ, उनीहरूलाई सपोर्ट गरेका छन्।
एकदम मलाई चाहिँ त्यस्तो कुरामा के हो भने त्यो कुरा स्वाभाविक हजुरले सोध्नुभयो, म त्यसलाई के भन्न चाहन्छु भने हामीले जनप्रतिनिधि भइसकेपछि, निर्वाचित भइसकेपछि पार्टीगत हिसाबले मैले एमालेको राजनीति गर्ने हो, त्यसपछि गएर म कुनै नेतृत्व गर्ने कुरा एमालेको राजनीति गर्ने हो। म जनताले चुनाव जिताइसकेपछि मैले न नेकपा एमाले न नेपाली काङ्ग्रेस भनेर मैले त्यो खालको प्रस्तुत देखाइनँ, किनभने सबैसँग मैले सहकार्य गरेँ, सबैसँग कोर्डिनेसन गरेँ। आज त्यसरी गर्दाखेरि सबैले के भने विकास प्रेमी मान्छे हो, यसलाई हामीले जसरी पनि सहयोग गर्नुपर्छ भन्ने कुरा आयो।
अब सामान्य एक दुईजना मान्छेले त कुरा काट्लान्, पछाडि भन्लान्, यस्तो गर्यो उसो गर्यो भन्लान्, तर समग्रमा मैले जसरी प्रतिपक्षी साथीहरूसँग पनि मेरो भूमिका, मैले जुन खालको भूमिका पाउनु पर्थ्यो विकासका लागि त्यो भूमिका मैले पाएको हुँदा मलाई त्यस्तो अप्ठ्यारो खासै महसुस छैन।
हामी मोहन्याल गाउँपालिकाको भ्रमण गर्दाखेरि जुन अनुगमन गऱ्यौँ त्यहाँ पनि तपाईँको वडामा निकै राम्रो विकास भएको पाइयो। अझ भनौँ सडक विस्तारमा त निकै राम्रो काम गर्नुभएको छ। काम गर्दा केही गाह्रो भयो सुरुवातमा? किनभने भौगोलिक दृष्टिकोणमा त त्यहाँ सामानहरू लग्न, त्यो मेसिनहरू लान निकै गाह्रो छ नि।
हामीले समग्रमा भन्दा काम गर्दै गर्दाखेरि अलिकति कहीँ न कहीँ समस्या, खोला नालाहरूमा लगानी बढी हुने र त्यो खालको वातावरण नबन्ने र कसैले अटपेल गर्ने, यहाँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने कुरा केही सानातिना टिप्पणी आएका थिए। तर मैले उहाँ साथीहरूसँग बसेँ, साथीहरू यो विकास भनेको हाम्रो लागि हो, हामीले आउने ठेकेदारहरूलाई राम्रोसँग काम गर्ने, राम्रोसँग उहाँलाई संरक्षण दियो भने मात्र हामीले काम गर्न सक्छौँ, होइन भने हामीले उहाँप्रति चाहिँ नेगेटिभ सोच्ने, उहाँप्रति हामीले चन्दा आतङ्कका कुरा गर्ने हो भने हाम्रो ठाउँमा विकास हुँदैन भनेर सम्झाउँदै जाँदाखेरि त्यहाँ कुनै पनि समस्या परेन। त्यहाँ अहिलेसम्म त्यहाँका लोकल युवा पनि अहिले कस्तो छन् भने मौनेलमा विकास हुनुपर्छ, मौनेललाई बनाउनुपर्छ भनेर लागेका छन्। त्यहाँ कुनै पनि त्यस्तो खालको समस्या छैन।
अब हामी अस्ति राजकाँडामा जाँदाखेरि पनि निकै सम्भावना छ। राजकाँडा आफैमा चाहिँ पर्यटनको दृष्टिकोणमा तपाईँको वडा धनी छ, तर पनि विकास हुन सकेका छैन जति विकास हुनु पर्थ्यो।
राजकाँडाको कुरा के छ भने पहिलो कुरा त जुन खालको त्यहाँ केबल कारका कुरा छन्, केबल कार बनाउने कुरामा हामीले नेपाल सरकारले लाग्ने कुरा र हामीले पनि मौनेल गाउँपालिका मात्र नभएर त्यो पर्यटन क्षेत्रसँग कर्णाली चिसापानी गाँसिएको हुँदा म त चुवा नगरपालिकाको मेयर साहबसँग पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो गाउँपालिकाको मेयर साहब अध्यक्षज्यूसँग पनि मैले के आग्रह गर्न चाहन्छु भने हामीले अब बन्ने त्यो पर्यटन बनाउने र हामीलाई संस्थागत निर्णय गर्नका लागि हाम्रो मौनेल गाउँपालिकामा संस्थागत सेयर लगाएर हाम्रो आउने बजेटको टोटल 10% बजेट त्यो केबल कारमा हाल्यो भने हाम्रो त्यहाँको इन्कम संस्थागत हिसाबले मौनेल गाउँपालिकालाई फाइदा हुनेछ र त्यसै गरी चुवा नगरपालिकाले चाहने हो भने भोलि दुइटैको बाटो एउटा चुवा नगरपालिका र मौनेल गाउँपालिकाको जुन राजकाँडा बिचमा छ त्यसलाई पर्यटनका हिसाबले, सुन्दरताका हिसाबले, हावापानीका हिसाबले पनि त्यति राम्रो उत्तम ठाउँ कहीँ पनि नभएको हुँदा उहाँहरूलाई मेरो अनुरोध र आग्रह छ केबल कार जसरी बनाउन सकिन्छ बनाउने र हाम्रो र वडा अध्यक्षको तर्फबाट गर्नुपर्ने कुरा के के गर्नुपर्ने हो त्यो कुरामा म जति बेला पनि आफ्नो तरिकाले त्यहाँ प्रतिबद्ध हुनेछु भन्ने कुरा पनि जानकारी गराउँछु।
तर केबल कार बनाउने कुरा एउटा भयो, जुन नागरिकले दुःख पाइरहेका छन्, खानेपानीको समेत अभाव छ, पिउने पानी मान्छेलाई चाहिँ चाहियो नि, यसको व्यवस्थापन किन भएन अहिलेसम्म चाहिँ?
चाहिँ राजकाँडाको खानेपानीको व्यवस्थापनका लागि अहिले पनि तत्कालै आज लगभग एक हप्ता भयो त्यहाँ खानेपानीको काम सुरु भएको छ। लिफ्ट सिस्टमबाट हामीले माथि ल्याएर खानेपानीको व्यवस्था गर्ने पर्ने भनेका छौँ र अर्को कुरा मैले माननीयजीसँग पनि भनेको छु र हाम्रो गाउँपालिका पनि मैले आग्रह गरेको छु, म आफै पनि लागेको छु। राजकाँडामा जति जनता हुन्छन् त्यो बराबरको तपाईँको त्यो ठाउँमा हामीले खानेपानीको व्यवस्था गर्नुपर्छ। र अस्ति मात्रै म तपाईँहरूलाई भन्छु, हामीले दिशामुक्त कार्यक्रम भनेर घोषणा गऱ्यौँ। दिशामुक्त कार्यक्रम घोषणा गरिरहँदाखेरि हामीले राजकाँडा जाँदाखेरि त्यहाँ टोयलेट पाएनौँ। त्यसपछि लगत्तै जिल्ला समन्वय सभापतिज्यू मार्फत हामी सभा गरेर अहिले पनि मैले प्रत्येक घरमा टोयलेट सिट र एउटा बेल्ट एउटा फरुवा जस्तै व्यवस्थापन गरेर मैले राजकाँडा पुर्याइसकेको छु। उहाँहरूलाई मैले आग्रह पनि गरेको छु।
दर्शकवृन्द, हामी राजकाँडामा छौँ र यो राजकाँडामा पर्यटकीय दृष्टिमा निकै महत्त्वपूर्ण क्षेत्र हो र केबल कार सञ्चालनको विषयमा व्यापक छलफल भइरहेको छ। भौगोलिक दृष्टिकोणमा अत्यन्त जोखिमपूर्ण ठाउँ छ, किनभने बाटोघाटोको असुविधा छ। तपाईँ यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। यहीँ माथि मालिका मन्दिर छ। यो बिचमा सुरुमा यहाँ पानीको समस्या अत्यन्त धेरै देखिएको छ। राजकाँडावासीलाई व्यवस्थित पार्नका लागि पहिला पानीको निकास आवश्यक छ। त्यो सँगसँगै सडक विस्तार अभियानलाई पनि तीव्रता दिनुपर्ने देखिन्छ, किनभने यो बाटोमा मानिसहरूको आवत जावत गर्न निकै कठिन छ। यातायातको साधनहरू यहाँ ल्याउन चाहिँ निकै गाह्रो हुने कन्डिसन छ र पैदल यात्रा बाहेक अर्को विकल्प अहिले राजकाँडाका लागि बनाउन सकिरहेको छैन। र आम जनता आम रूपमा चाहिँ व्यवसायीहरू अहिले राजकाँडाको मुहार फेर्नका लागि कम्मर कसेर लागेका छन्। हुन त केबल कारको चर्चा छ, तर कति सम्भावना छ कति सम्भावना छैन, त्यो इन्जिनियर टोली पश्चात चाहिँ थाहा हुनेछ।
साथीहरू, यदि तपाईँहरूले त्यहाँ बेल्चा सामान सबै लगिसकेपछि यदि टोयलेट सदुपयोग गर्नु भएन, सदुपयोग बनाउनु भएन, नेपाल सरकारले दिएको सुविधा लिनु भएन भने मैले तपाईँहरूलाई पनि सुरक्षा भत्तामा कहीँ न कहीँ टाइट गर्नेछु भनेर भनेको छु र अहिले एउटा सिस्टम पनि ल्याएको छु। म तपाईँको भत्ता घरमा पुर्याउँछु, तर तपाईँको घरमा टोयलेट पनि हुनुपर्छ। व्यवस्थापन गर्नका लागि राज्यले दिएको सम्पत्तिलाई सदुपयोग गर्नका लागि तपाईँहरू लाग्नुहुन्छ भन्ने कुरा मैले त्यसरी मान्छेलाई सम्झाउँदै अगाडि बढेको अवस्था छ।
जस्तो विकासको एजेन्डा बोकेर तपाईँ अगाडि बढ्नु भएको छ, सडक विस्तार अभियानलाई तपाईँले राम्रो सफल बनाउनु भयो, सामाजिक सुरक्षा भत्ता पनि जनताको घर दैलोसम्म पुर्याउने कोसिस गर्नुभयो, नागरिकमा उत्साह कतिको पाउनु भएको छ तपाईँप्रति, अझ विकासप्रति?
एकदम मैले यही सुरक्षा भत्ताको कुरामा तपाईँहरूलाई भन्न चाहन्छु, सचिवजी र म यसो हामीले गाउँ घर घरमा गयौँ। हिजो अस्ति मात्रै हामीले 20-21 लाख रुपियाँ सुरक्षा भत्ता बाँड्यौँ। पछि उहाँहरूले के भने हामीले धेरै घरमा जाँदाखेरि त्यहाँको बुढी, मसँग फोटो पनि छ, तपाईँहरूले हेर्नुहोला, त्यहाँका आमाहरूले के भन्नुभयो भने बाबु तपाईँ सधैँ योसम्म अहिलेसम्म हामीले भत्ता पाउँदा लाइन बस्नुपर्ने, 2 दिन लाग्नुपर्ने, भत्ता नपाउने व्यवस्थापन थिएन। अहिले तपाईँहरूलाई कति बेला भत्ता हुन्छ, हाम्रो घरको दैलोमा एकैचोटि आएर तपाईँहरूले हामीलाई भत्ता दिनुहुन्छ भनेर उहाँले दिएको आशीर्वाद आज हामीलाई यस्तो लाग्छ साँच्चीकै हामीले दिएको मतदान, हामीले गरेको मतदान, हामीले पठाएको जनप्रतिनिधि हामी बिचमा आइरहेको छ भन्ने कुराले गर्दा आज त्यो ठाउँमा यदि हामीले पाउनुभन्दा आफूले जनताको मायाभन्दा बढी पनि हामीले त्यो खालको महसुस गरेका छौँ,
किनभने अब सिंहदरबारको अधिकार गाउँमा आएपछि जनताले अनुभूति पनि गर्न पाउनु पर्यो, त्यो गरेका छन्।
एकदम गरेका छन्। किनभने मोहन्याल गाउँपालिकामा अहिले मोहन्याल गाउँपालिका वडा नम्बर 7 मात्र होइन, मोहन्याल गाउँपालिकामा धेरै कुराहरू आज पनि तपाईँ जानुहोस्, अहिले पनि तपाईँ जानुहोस्, किनभने काम गर्नेका लागि मिडियाभन्दा पनि काम गर्न जनतासँग जाने हो भने जनता पहिलो कुरा मिडिया जनता हुन्छ। जनताले हामीलाई एकदम उत्साहित दियो भने त्यसपछि गएर हामीले मिडिया मात्र बोल्न सक्छौँ। अहिले पनि तपाईँ मेरो वडामा जानुहोस्, त्यसपछि गएर यो सामान्य नजिकै छ चिसापानी जानुहोस्, त्यहाँका बुढाहरूलाई सोध्नुहोस्, त्यसपछि गएर सोल्टामा आजभोलि पनि तपाईँको आज दसैँको दिन पनि सोल्टामा अहिले पनि घर दैलो गएर भत्ता बाँडेको अवस्था छ। तपाईँको चिसापानी पनि मैले हिजो राति पनि गएर मैले 2-4 वटा भत्ता बाँकी थियो त्यो बाँडेको अवस्था छ। किन जनताले पक्कै नै कहीँ न कहीँबाट महसुस गरेका छन् र उनीहरूले पनि हामीलाई माया मोह दिएका छन्।
अहिलेको यो परिस्थिति किन विगत 20 वर्षदेखि कर्मचारीले चलाएको हाम्रो देश हो, त्यो ठाउँमा कतिपय प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि कर्मचारीको बसोबास वडामै नभए पनि कहीँ न कहीँ त थियो। त्यो काम गर्दाखेरि उनीहरूबाटको सहयोग कतिको पाइराख्नु भएको छ? खास कर्मचारीको अभाव त होला,
कर्मचारी मोहन्याल गाउँपालिका भन्ने हो भने एउटा वार्ड नम्बर 7 मा एकजना प्राविधिक हुनुहुन्छ र समग्र मोहन्याल गाउँपालिकामा एकजना सचिव हुनुहुन्छ। तर पनि हामीले अहिले स्वास्थ्यको एकजनालाई वार्ड नम्बर 6 मा सचिव नियुक्ति गरेका छौँ र काम गर्ने क्रममा कर्मचारीको अभाव बिल्कुल छ। तर कर्मचारीको अभाव हुँदाहुँदै पनि हामी आफै जसरी हुन्छ त्यो ठाउँमा खटेर त्यसलाई विकास गरेर जसरी पनि अगाडि बढ्नुपर्छ भनेर हामी आफै रात दिन खटेर त्यो ठाउँमा बनाएर कर्मचारीको महसुस हुँदाहुँदै पनि आदि यदि बजेट फ्रिज हुने अवस्थालाई त्यसलाई व्यवस्थापन गर्नका लागि जसरी पनि लागेका छौँ र कर्मचारीको अभाव एक ठाउँ छ, तर विकासका कुरा गर्ने कुरामा अप्टिकल हुँदाहुँदै पनि अगाडि बढेको अवस्था छ।
कतिपय ठाउँमा कर्मचारीको सहयोग पाइएन भनेर जनप्रतिनिधिहरूले गुनासो गर्ने गरेका छन्। मोहन्यालमा कर्मचारीको सहयोग छ?
म यो कुरामा तपाईँहरूलाई के भन्छु भने कर्मचारी आफैमा एउटा स्वायत्त संस्था हो। हामी त्यो ठाउँमा प्रमुख भएर गइसकेपछि, वडा अध्यक्ष भएर गइसकेपछि कर्मचारीलाई हामीले कर्मचारीसँग राख्ने र कर्मचारीको पक्षमा कर्मचारीलाई हामीले काम गराउनेका लागि गाली गरेर थर्काएर नराम्रो भाषा युज गर्नुभन्दा पनि किनभने उनीहरूलाई सम्झाएर विकास सँगसँगै लिने हो भने कुनै पनि समस्या हुँदैन। र कर्मचारीलाई हामी आफू निर्वाचित भएर गयौँ, उहाँहरूलाई चाहिँ एउटा त्यो खालको वातावरण बनाएर उहाँलाई ए यो यस्तै हो मान्छे, यसलाई कर्मचारीलाई यो खालको हेर्ने दृष्टिकोण फरक परियो भने विकास गर्न गाह्रो छ। कर्मचारी सँगसँगै आफू पनि हिँड्ने भने विकासका लागि हामीले दुई पैसा, हामी दुई स्टेप तल जानुपर्छ, कर्मचारीलाई दुई स्टेप माथि लिएर सहकार्य गरेर अगाडि जानुपर्छ, विकास हुने कुरामा सम्भव छ।
वडा अध्यक्षज्यू, अब यो समाजले युवालाई विश्वास गर्दैन भनेर कतिपय ठाउँमा चाहिँ बोल्ने गरिन्छ। तपाईँ त एउटा युवा नै हो, समाजले विश्वास पनि गर्यो, कस्तो अनुभव भइरहेको छ खास?
यो कुरामा तपाईँहरूलाई के भन्न चाहन्छु भने हो, मलाई पहिला पहिला गाउँपालिका गर्दाखेरि प्रत्यक्ष कुरा भइरहँदाखेरि युवा छ, अहिले यसले यति चाँडै गाउँपालिका धान्न सक्दैन, भोलि टिपाटिपी आउँछन् भन्ने कुरा मैले सुन्नमा आएको हो। मैले पनि के सुन्थेँ भने जब म काठमाडौँबाट अध्ययन गर्ने क्रममा आफ्नो अध्ययनलाई सिद्धाएर यहाँ चुनाव लड्न आइसकेपछि जनता बिचमा जाँदाखेरि धेरै मान्छेले भने भर्खरको केटा हो, यसलाई चाहिँ भोलि जिम्मेवारी दिँदा हामीले असफल हुने कि सफल नहुने भन्ने कुरा हो। तर अहिले किनभने मेरै क्षेत्रमा मेरै गाउँपालिकामा जानुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ मेरो वडामा हेर्नुहोस्, किनभने साँच्चीकै केही महसुस भएको छ कि छैन। र युवाहरूप्रति किन व्यावहारिकमा आफूलाई चेन्ज गरेर व्यावहारिकप्रति जाने हो भने युवा मात्रै गलत हुन्छन् भन्ने कुरा होइन। तपाईँको किनभने अन्तर्राष्ट्रिय लेभलमा हेर्ने हो भने 20-21 वर्ष 29 वर्षको केटाले देशको प्रमुख भएको अवस्था छ। युवाप्रति हामीले आफूमा भर पर्ने कुरा हो, आफू कतिको व्यावहारिक हुने भन्ने कुरा हो।
हिजो मोहन्यालमा समेत युवाले नेतृत्व नपाएको अवस्था हो, त्यो बिचमा तपाईँ नेतृत्वदायी भूमिकामा आउनु भएको छ।
हो, एकदम हो, एकदम। किनभने युवाले नै यो कुरा परिवर्तन पनि यदि जब खट्नका लागि हामी केही गर्नका लागि त हामी पनि केपेबल हुनु पर्यो, हामी पनि टाइम दिन सक्नु पर्यो। यदि हामी टाइम दिन नसक्ने, हामी खट्न नसक्ने हो भने तपाईँको त्यो खालको वातावरण बन्ने हो भने त भोलि त्यहाँ विकास सम्भव छैन। मोहन्याल गाउँपालिका कुर्नका लागि तपाईँको एक मौनेलमा पुरै एक राउन्ड लाउनका लागि एक महिना पुरै घुम्नुपर्छ। त्यो अवस्थामा त तपाईँको युवाको आवश्यक हो। युवालाई त्यो ठाउँको भोलि विकासका लागि त्यो अगाडि बढ्ने कुरा हो।
तर युवालाई भन्दा पनि त्यहाँकै छोरा हो, त्यहाँकै मान्छे हो, त्यहाँकै लोकल केटा हो, त्यसले हामीलाई गर्नुपर्छ भन्ने जनताले मलाई जसरी विश्वास गरेका थिए मैले त्यही अनुसार प्रस्तुत गरेँ। आज सफल छ।
तपाईँको उपस्थिति र कामले अब आगामी चुनावमा जे होस् मोहन्यालको जनताले युवाहरू ल्याउनुपर्छ भन्ने एउटा सन्देश चाहिँ दिने भयो होइन?
अब सन्देश देला, तर के भने त्यो भोलि पार्टीले गर्ने कुरा हो। पार्टी छ, पङ्क्ति छ, त्यहाँका सबै छन्, सारा सिङ्गो पार्टी छ। पार्टीले अझै पनि भोलि युवाले युवा हो, हामीले त्यसलाई नेतृत्व दिनुपर्छ, त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने पार्टीले सोच्यो, त्यो पनि ठिक छ। पार्टीभन्दा सबैभन्दा आज हामी यो ठाउँमा भनेको पार्टीले गर्दा भएको हो। यदि पार्टी हामीसँग हुँदैन थियो, सङ्गठन हामीसँग हुँदैन थियो भने त हामी कोही पनि हुँदैन थियो। आज हामीलाई चिन्ने भनेको पार्टीले गर्दा हो। भोलि त्यो पार्टीको कुरा हो, त्यो कुरामा अहिले धेरै कुरा बोल्नुपर्ने अवस्था म देख्दिनँ।
वडाका सूचनाहरू जनतासम्म पुर्याउँदा कसरी पुर्याइराख्नु भएको छ, जो पारदर्शी हुन जरुरी छ, जो पुग्न जरुरी छ?
मैले अहिले पनि के भनेको छु भने केही केही साथीहरूले प्रतिपक्ष साथीहरूको धर्म भनेको मैले उहाँहरूलाई पनि सम्झाउँछु, आउनुहुन्छ कहिले मेरो कार्यालयमा, साथीहरू तपाईँहरूको प्रतिपक्षको धर्म भनेको मेरो विरोध गर्ने, व्यक्तिगत यसले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई गाली गर्ने कुरा होइन। मेरो प्रत्येक वडामा, मेरो वडाको प्रत्येक योजनामा जानुहोस्, त्यहाँ पारदर्शी भएको छ कि छैन हेर्नुहोस्, त्यहाँका सबै कामहरू हेर्नुहोस्, त्यसपछि आएर तपाईँको फलानु काममा फलानु ठाउँमा तपाईँको त्यो अनियमितता भएको छ, त्यहाँ अनियमितता भइसकेपछि त्यहाँ प्राविधिकले चेक नगरेर तपाईँको बिल पास भएको छ, त्यहाँ इस्टिमेट नभएर तपाईँको काम भएको छ भनेर भन्नुहोस्। तपाईँको संस्थागत हिसाबले प्रतिपक्षको धर्म निभाउनुहोस्। तपाईँले एकजना व्यक्तिले अराजकका हिसाबले मेरो विरोध गरेर केही पनि हुने छैन भनेर मैले सल्लाह दिन्छु साथीहरूलाई, जानुहोस्, किनभने योजना भनेको घरभित्र लुकेको हुँदैन, त्यो जहाँ विकास हुन्छ त्यहाँ हुन्छ, त्यहाँ गएर तपाईँ हेर्नुहोस्, त्यसपछि आएर मलाई भन्नुहोस् भनेर मैले प्रतिपक्ष साथीहरूलाई पनि त्यसै सम्झाउने गरेको छु।
जनताको आशा भरोसा भने त तपाईँहरू नै हो। अब अहिलेको कस्ता खालका समस्या ल्याएर तपाईँ कहाँ आउँछन् जनताहरू?
त्यहाँ प्राय धेरैभन्दा धेरै मोहन्याल गाउँपालिकाको एउटा गरिबी कुरा छ, उहाँहरूले किनभने सामान्य उपचार गर्न सक्ने अवस्था हुँदैन, सहयोग गर्नु पर्यो भन्ने कुरा आउँछ। अनि दोस्रो कुरा के हो भने सिँचाइको पनि व्यवस्थापन, सिँचाइ कुलो बाटोको अब अगाडि बढ्नु पर्यो, यसरी हामीसँग पनि सहकार्य गर्नु पर्यो भन्ने कुरा बढीभन्दा बढी आउँछ। त्यहाँको पहिलो कुरा भनेको गरिबी र बेरोजगारको बढी समस्या आइरहेको छ अहिले अवस्था।
कर्णाली नदी बग्या छ तर पनि उचित सिँचाइ छैन, त्यसलाई अब नदीलाई व्यवस्थापन गरेर माथि पानी ल्याउन सक्ने अब गाउँपालिका भइसकेपछि तपाईँहरू आइसकेपछि कुनै प्लान छ, सुरुवात हुने हो?
त्यहाँ कर्णाली छ एकदम। हामीले वैकल्पिक ऊर्जासँग हामीसँग अहिले तत्कालका लागि हामीले 6 र 7 मा गाउँपालिकाबाट 2 करोड रुपियाँ शिक्षाका लागि भनेर हामीले सिँचाइका लागि पनि छुट्याएका थियौँ। वैकल्पिक ऊर्जाले लगत्तै काम गर्दैछ। त्यो ओख्रेकोटमा पनि लगभग 117 मिटर हाइट भएको ठाउँ छ, रुनीकोट बजार छ, त्यहाँ पनि वैकल्पिक ऊर्जासँग हाम्रो लगभग 40% हामीले लगानी लगाउनु पर्ने कुरा हामी रेडी छौँ भनेर हामीले सम्झौता गरेर पठाइसकेका छौँ। त्यो अवस्थामा अब काम गर्दा अहिलेसम्म 20 वर्षमा बजेट आउने कुरा भयो, बजेट आइसकेपछि जाने कुरा भन्दा अरू केही पनि देखिएन। त्यो कुरालाई हामीले मध्यनजर गरेर अब केही न केही गरेर देखाउनुपर्छ भनेर हामीले एउटा सिस्टममा यो मोहन्याल गाउँपालिकालाई ढालेको अवस्था छ। त्यसलाई परिवर्तन गर्नका निम्ति हामीलाई टाइम चाहिन्छ। हामीले आगामी 5 वर्षभित्र जनतालाई हामी 100मा 100 भन्दैनौँ, तर पनि 60% हामी अनुभूति दिलाउनेछौँ भन्ने कुरा मैले राखेको छु।
तपाईँ आइसकेपछि जनताले महसुस गर्ने गरी र देखिने गरी भएको काम के हो खास वडा नम्बर 7 मा?
मोहन्याल गाउँपालिकाको वार्ड नम्बर 7मा तपाईँहरूलाई सायद हामी नयाँ वर्षमा पनि बसौँला, नयाँ वर्षमा पनि हाम्रो इन्टरभ्यू आउला, हामी छलफल गरौँला। तर अहिले देखिने गरी आएको कुरा भनेको पहिलो कुरा, जसरी आज जनताले हिजो भनेका साँच्चीकै नेकपा एमाले एउटा खालको कुरा हिजो पार्टीले पनि पास गरेको कुरा अब आउने सुरक्षा भत्ता हामीले प्रत्येक जनताको हातमा पुर्याउनुपर्छ। त्यहाँ यदि बुढी आमाले पनि पाएनन् भने छोरालाई दिँदा जहाँ रक्सी खाने त्यो सही सदुपयोग नहुने भन्ने कुरा छ। पहिलो कुरा त्यो छ। दोस्रो कुरा, मैले मेरो आफ्नो वडाबाट छुट्याएको बजेटबाट 18 बाबुआमा नभएको र यता डाँडाकाँडातिरबाट बस्न नसक्ने व्यवस्थापन गर्न नसक्ने विद्यार्थीका लागि मैले 17-18 जना विद्यार्थी त्रिवेणीमा बढीमा 11-12 कक्षा फ्री पढाएको छु र छात्रावासका लागि भनेर अहिले मैले 10 लाख रुपियाँ मेरो आधा काम सुरु हुँदैछ, काम कम्प्लिट हुने अवस्थामा छ। र त्यस्तै यातायातमा मैले हिजो के भनेको थिएँ भने कर्णाली चिसापानीदेखि मान्छे गाडीमा यात्रा गर्छ, यात्रा गरिसकेपछि साथीहरूलाई मैले भनेको थिएँ तपाईँहरू कालो नम्बर प्लेटमा जानुहोस्, बिमा गर्नुहोस्, भोलि मान्छे मर्दा मोहन्याल गाउँपालिकाको एकजना मान्छे मर्दा सारा त्यसको जिम्मा हामीलाई पर्छ, त भोलि जनप्रति भनेर मान्छेले टिपाटिप्पणी गर्छन् र यसलाई सिस्टममा ल्याउनुहोस् भन्दा अहिले उहाँहरूले टिकट सिस्टम पनि ल्याएको छन्, भोलि बिमाको सिस्टम पनि ल्याएका छन्, गाडी व्यवस्थापन भएको छ र भाडा पनि हिजो मनपरी ढङ्गले लिनेको अवस्था थियो। अहिले चिसापानीदेखि सोल्टासम्म कुइनेसम्म 75 रुपियाँ लिएको छ, बढी गाउँसम्म 115 र हिजो जुन बढी गाउँमा सोल्टामा 250 रुपियाँ थियो, बढी गाउँमा 150 थियो, कुइनेमा 100 रुपियाँ थियो। अहिले गाडीवाला पनि व्यवस्थापन भएको छ। बिस्तारै बिस्तारै अरू सानातिना कुराहरू, बाटा घाटा पुग्ने कुराहरू, मोटर बाटाका व्यवस्थापन गर्ने कुराहरू पनि भएका छन्।
अब तपाईँको तत्काल अरू नयाँ योजना के छन् खास चाहिँ जो जनता माझमा जान जरुरी छ?
मैले देखेको कुरा के हो भने अब हामी सकौँला नसकौँला, पहिलो कुरा मोहन्याल गाउँपालिकामा शिक्षालाई पूर्ण रूपले हामीले मोहन्याल गाउँपालिकालाई फ्री गर्नुपर्छ भनेर हामीले एक खालको गाउँपालिका अध्यक्षजीसँग पनि या समग्र हामी लबिङ गरेका छौँ। सबै कुराहरूलाई कसरी व्यवस्थापन गर्ने र त्यहाँको शिक्षालाई कसरी अगाडि व्यवस्थापन गर्ने र त्यहाँ अहिलेको शिक्षा भनेको पढेर पास भएर एउटा डिग्री लिने र पासको क्लास कटाउने कुरा भन्दा पनि हामीले 8 क्लास 10 क्लास पास गरिसकेपछि त्यो शिक्षा हामीले प्रत्यक्ष प्राविधिक हिसाबले लागू होस् भन्ने कुरालाई हामीले एउटा प्लान बनाइराखेका छौँ। त्यो प्लान पनि हामी सक्सेस हुने नहुने कुरा भन्दा पनि हामी लागिरहेको अवस्था छ। र दोस्रो कुरा, त्यहाँको जनताको प्रत्येक जनताले रोजगार र घाँसबास कपासको व्यवस्था हुनुपर्छ भनेर हामी त्यो अवस्थामा लागिरहेको
रोजगारको कुरा गर्नुभयो, कतिपय छिमेकी भारतमा जान्छन्, विदेशतिर जान्छन्, पढ्नलाई पनि विद्यार्थीहरू यहाँ आउनुपर्ने बाध्यता छ। यी सब थोक अब बिस्तारै समाधान हुनेवाला छन् वडाध्यक्षज्यू।
छ।
खास
समाधान हुने भन्दा पनि हामीले गर्नुपर्छ। हामीले यदि सुरुवात गऱ्यौँ, हामीले त्यो खालको वातावरण बनाएर पहल गऱ्यौँ भने असम्भव केही पनि छैन। तर के हो भने हामीले त्यसलाई कसरी हेर्ने, हिजो जनताले हामीलाई पहल गरे, हामीलाई जनप्रतिनिधि बनाए, हामीप्रति आशा गरे, आज हामी जनतासँग म त के भन्छु भने त्यहाँको मान्छे त्यहीँ अहिले पनि जस्तै 1.5-2 करोड रुपियाँ त्यहाँ पैसा विकासका कुराहरू गएका छन्, त्यहाँ हामीले आगामी वर्षमा राम्रो मिस्त्री दक्ष बनाउने, त्यसपछि गएर त्यहाँका विकासका लागि हामीले त अन्तबाट मान्छे ल्याएर त्यहाँ वातावरण नबनाउन सक्ने हो, त्यो खालको वातावरण अहिले पनि तपाईँ मोहन्याल गाउँपालिकामा हिजो इन्डिया जाने मान्छेहरू, हिजो इन्डियामै गएर बस्ने साथीहरू मलाई के भने हिजोभन्दा केही न केही कम भएको अवस्था छ। त्यही रोजगारहरू त्यही आफ्नै माटोमा बरु ढुङ्गा चलाएर भए पनि लेबर गरेर पनि खाइरहेको अवस्था मैले पाएको छु।
अब विद्युत कहिले जान्छ तपाईँको गाउँपालिकामा?
विद्युतको कुरामा हामीले पटक पटक टिकापुरसँग हामीले कुरा गरेको छौँ प्राविधिकसँग। उहाँले अहिले पनि 14-15 लाख रुपियाँ हाम्रो लाइन खिच्नेमा परेको छ, पोल हाम्रो कुहिनेमा परेको छ। तर हामीले जसरी भए पनि मैले हिजो पहिलो मिटिङमा पहिलो इन्टरभ्यूमा तपाईँहरूसँग कुरा गरेको थिएँ, विद्युत हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ, तर विद्युतलाई जसरी पनि हामीले व्यवस्थापन गर्नका लागि हामीलाई त्यो आफैमा टाइम लाग्ने विषय भएको हुँदा एक डेढ वर्ष वर्षभित्र हामीलाई पोहोर त हाम्रो आइसकेको छ, लाइन हाम्रो प्राथमिकता अब हुनेछ भन्ने कुरा राखेको छौँ।
पोल त गाडिसक्नु भएको छ,
र यति या यो या त्योभन्दा पनि छिटोभन्दा छिटो हामीले त्यो ठाउँमा विद्युत ल्याउनु छौँ।
अब यो एक वर्षमा के मोहन्याल गाउँपालिका जनताले विद्युत बाल्न पाउँछन्?
हामी लाग्यौँ, सबै कुरा सक्सेस भयो, हामीले सोचे अनुसार हाम्रो प्लानिङ सक्सेस भयो, देशको वातावरण बिग्रिएन, देशमा कुनै पनि असस्ता वातावरण आएन र अराजकता वातावरण फैलिएन भने सम्भव छ।
अन्तिममा अन्तर्वार्ताको छुटेका कुराहरू केही छन् तपाईँको जनतामाझ भन्नुपर्ने?
लगायत आउँदै गरेको 2075 सालको पनि शुभकामना सहित यहाँबाट तपाईँहरूलाई र भन्ने कुरा छ र आगामी दिनहरूमा पनि तपाईँहरूले जसरी मलाई त्यो खालको जिम्मा दिनुभयो, अझै पनि तपाईँहरूको जिम्मेवारीमा पुरा गर्नेछु भन्ने कुरा पनि म जनताहरू बिचमा राख्न चाहन्छु।
कार्यक्रममा आउनुभयो मालिका एफएममा, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष खर प्रसाद अधिकारीसँग कुराकानी गर्यौं। विशेष सुनिदिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र हेर्ने दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। रमेश बजगाई आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।